नमस्कार साथीहरू, मेरो नाम निरज पाण्डे। आज मैले हजुरहरूलाई नयाँ उसको रेसिपी बनाइदिएर सिकाउनुवाला हुँ, टमाटरको चटनीको। अब यसलाई हजुरहरूले फ्रेस तरिकाले बनाउन सक्नुहुन्छ। अब यसको लागि हजुरहरूले फ्रेस टमाटर युज गर्नुहोला। फ्रेसली काटेर फ्रेस टमाटर युज गर्न सक्नुहुन्छ। मैले काटे चाहिँ यी नि। अनि फेरि यो हाम्रो नुन बेसारहरूको आइटम, नुन बेसार मसलाहरू यी। अब हजुरहरूलाई यो पनि चाहिन्छ, पुरै क्लिन गरेर राख्नु होला पानीले। पानीले क्लिन गरेर राखेपछि अब हामीले यसलाई धेरै बेर नगरिकन स्टार्ट गरौँ। यता मात्रै पनि देखाउनु। पहिला हजुरहरूले यहाँ सबै टमाटरहरू राख्नुहोस् ठिक। अनि फेरि अब हजुरहरूले आफ्नो केही पनि नगर्नुहोस् धेरै, यसलाई यस्तो गरेर मुस्न सुरु गर्नु होला। यसलाई यस्तो गरेर मुस्नु होला। मैले योभन्दा पहिला पनि एउटा मम्मी बाबाहरूको लागि चटनी बनाएको थिएँ, जो कि अति मिठो थियो। मेरो भाइले भिडियो खिचिरहेको छ। अब हजुरहरू मैले सोध्छु के भन्छ यो मिठो थियो कि न त टमाटरको चटनी। अब हजुरहरूले फेरि मेरो भाइको रिप्लाई हेर्न सक्नुहुन्छ। भाइ मिठो थियो कि नै भन् त?
मिठो।
लास्ट मिठो थियो नि?
औ।
मम्मीले पनि मिठो छ भन्नुभएको थियो नि होइन?
अ।
अहिले आज पनि त्यही बनाउने हो। हस्
हस्।
हस्। अनि मैले घरमा पनि पुरी बनाएको भिडियो राखेको थिएँ, त्यो पनि आजकै हो। हजुरहरूले गएर हेर्नु होला नहेरेकाले। अनि हेरिसकेकाले त्यो भिडियोलाई लाइक सब्सक्राइब गर्नु होला। अहिले हाम्रो च्यानलमा अहिले जम्मा 407 सब्सक्राइबर थियो। अहिले मैले हाम्रो सब्सक्राइबर हेरेको छैन, तैपनि हजुरहरूले यो भिडियोलाई लाइक गरिदिएर हाम्रो 5K subscriber पुरा गरिदिनुहोस् होला। यो भिडियोको टार्गेट छ 1K subscriber only. Okay, subscribe गरिदिनुहोस् होला मेरो च्यानललाई। यो च्यानल बनाएको मैले 3 वर्ष भयो, अहिलेसम्म बल्ल 407 सब्सक्राइबर छ। किन यति थोरै भयो भन्दा कि मैले नि जुन उस बनाउँथेँ, मैले जुन भ्लग बनाउँथेँ, अहिले यही वर्षमा जो धेरै बनाउन सुरु गरेको हुँ, नभए बनाएको छैन मैले। यति माथि गर्न दिएँ। अनि फेरि त्यसै कारण अहिले हाम्रो बल्ल 407 थियो, नभए 1K कटेको हुन्थ्यो हाम्रो अहिलेसम्म सब्सक्राइबर। अनि फेरि 500 हुनेमा मैले पार्टी दिने यिनीहरूलाई, एउटा भाइ छन् आदित्य भाइ भन्ने, तिनलाई पनि पार्टी दिने हो। अनि फेरि त्यो पार्टीको भिडियो त कम्पलसरी चाहिँ राख्छु कि मैले। अनि फेरि त्यो पोकेमन कार्डको उसवाला फेरि मैले अहिले भ्लग राखिनँ, किनभने तिनी त्यो पोकेमन कार्ड किन्नेवाला थियो नि, तिनी अहिले लेट आउँछन् स्कुलबाट। अनि बिहान बिहान पनि टाइम पाउँदिनँ, म अलि ढिलो उठ्छु बिहान बिहानै, भन्नाले 7:20, 7:07, कतिखेर 7:01 त्यस्तैमा उठ्छु। हजुरहरूले अब कमेन्ट गर्नुभएको थियो होला कि त्यो भिडियो आएन भनेर, मैले राखेको नै छैन कि त्यो भिडियोलाई अहिले। हस्, यो भिडियोको टार्गेट गर्नु होला है। यो भिडियोको एम छ नि 1K subscriber अनि 1 मिलियन लाइक पुऱ्याइदिनुहोस् होला। यो भिडियोको लाइक एम 1 मिलियन अनि सब्सक्राइब फेरि 1K गर्दै हुन्छ, किनकि अहिले जम्मा 407 थियो हाम्रो। अहिले हेरेको छैन, पुरीको भिडियोले गर्दाखेरि अलि 400 कट्न पर्ने हो क्या है। अब हामीले यति पिसेपछि अब हामीले नर्मली के गर्ने कि यसको पुरै जति निकालिदिने कि यसलाई यस्तो राम्ररी पिसिदिने, अझ एकछिन पिस्ने देखाउन अनि ल अब हजुरहरूको यस्तो भए पार, यस्तो कमलो कमलो यस्तो भए पार अब हजुरले धेरै के गर्न पर्दैन। हजुरको जुन यो आइटम्स थियो नि, पहिला यसलाई हाल्नु, हजुरको जुन यो आइटम्स थियो नि नुन बेसारहरू, पहिला हजुरहरूले यति नुन लिएर यसमा हाल्दै हुन्छ, थोरै बाँकी रहेको राख्दै हुन्छ। थोरै मसला पनि इम्पोर्टेन्ट छ हजुरहरूको। उसको
किन?
अनि फेरि यहाँ मसला हाल्ने थोरै। हजुर उसके चटनी हो। अनि फेरि यहाँ यस्तो गर्ने, मुछ्ने राम्ररी हुन्छ। यहाँ माथि फुपू बोलाउनु भएको थियो हामीले, के बनाएको भनेर सोध्नु थियो।
हजुरहरूलाई अलि डिस्टर्ब भयो होला, त्यही भएर म पछि बस्दैछु। यो कटौरा त ल्याएको नि निशा।
औ।
ल, यति गरिसकेपछि हजुरहरूको चटनी रेडी हुन्छ। यसलाई हजुरहरूले खाइदिनु होला।
तेरो फेस देखा, तेरो फेस देखा, तेरो फेस।
ल, फेरि हालिदिउँ एकचोटि। सफा गरेर खानु होला हजुरहरूले, यसलाई फोहोर नगर्नुहोस् होला। बनेपछि अब यसलाई यसको ढक्कन लगाइदिउँ, यसलाई छोडिदिउँ। आजको भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोस् होला। यो भिडियोको एमलाई पुरा गरिदिनु होला। जय नेपाल। Thank you. Video off गर।